घरभन्दा पनि एउटा बलियो चाहिँ लगेज चाहिँ हुनुपर्दो रहेछ सर जस्तो लाग्यो, किनकि सामान हालेर सार्नु पऱ्यो नि त।
लगेज चाहिँ हुनु पऱ्यो हो। अलिक ठुलै ठुलै चाहियो क्या होइन, सानो बसाइ राम्रो भइरहेछ जे होस् होइन, जे जस्तो भए पनि चलिरहेछ।
ठुलै चाहियो, त्यो पनि बलियो चाहियो क्या। ठेली ठेली चलिराखेको छ भनौँ कि टुकी बालेर मट्टितेलबाट टुकी बालेर पढ्नुपर्ने।
त्यो टुकी मल्टी अनि त्यो सोलर भन्ने थाहा छ क्या?
सोलर त धेरै पछि आएको छ।
अनि त्यो यस्तो गरेको लाइट हुन्थ्यो है, दुइटा चारवटा दुइटा ब्याट्री हो कि चारवटा ब्याट्री हाल्यो यता यता ब्याट्री यस्तो गरेको हुने क्या।
ओ त्यो चारवटा ब्याट्री, तिनवटा ब्याट्री कि चारवटा ब्याट्री हालेर त्यो कुखुरेवाला कुखुरे बत्ती भन्थ्यौँ हामीले,
हाम्रो फेरि त्यो के के लाइट भन्थ्यो, अहिले बिर्सियो होइन।
रेनबो ब्याट्री हालेर त्यति बेला। अहिले चाहिँ पाइँदैन त्यो रेनबो ब्याट्री पनि।
अहिले त्यो लाइट पनि पाउँदैन, यत्रो गरेको टाउको हुन्थ्यो होइन। यस्तो
सबभन्दा फेभरेट खेल भनेको त्यति बेला मोजाको बल।
गाउँमा गाडी जाँदा चाहिँ त्यो गाडीको पछि दौडिनु भयो कि नै कहिले?
ओहो, झन्डै मार्दैछ। मेरो फर्स्ट कन्ट्री चाहिँ दुबई थियो। अब हर गल्ली गल्लीमा आफ्नो आफ्नो स्टोरी छ यहाँ होइन।
हजुर
लाइफमा इन्ड अफ the day मान्छेले चाहिने भनेको पैसा हो क्या, त्यो चिज यहाँ छैन क्या।
पैसा।
नेपाल फर्केर भोलि चोकमा बसेर चट्ट चायाको चुस्की लगाएर बुढोपाकामा रिटायरमेन्ट बुढाहरूसँग चोकमा बसेर गफ लगाएर स्टोरी सुनाउने हो नि त।
नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अनि आज चाहिँ अलि डिफ्रेन्ट टाइपको भिडियो लिएर आएको छु होइन। मसँग चाहिँ मेरो साथी हुनुहुन्छ, तपाईँहरूकै चिरपरिचित साथी। आज चाहिँ उहाँसँग चाहिँ यहाँसम्म कस्तो रह्यो यात्रा त्यसको बारेमा चाहिँ अलिकति तपाईँहरूलाई सेयर गर्नेछौँ, बचपनदेखि यहाँसम्मको यात्रा। अब उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्ते, सन्चै आराम हुनुहुन्छ?
नमस्कार सर, नमस्कार। आरामै आरामै भन्नु पऱ्यो।
हो। ए अनि बसाइ कस्तो रहिरहेछ पोर्चुगलको?
पोर्चुगलको बसाइ रियालिटी र देखासेखीमा धेरै नै डिफ्रेन्ट छ, तर असलमा भन्ने हो भनेदेखि चाहिँ पोर्चुगलको चाहिँ मेन कुरो बसेको समस्या।
बसाइको? हजुर
यहाँ चाहिँ मलाई चाहिँ के लाग्यो भनेपछि मैले आफैले फेस गरेको प्रब्लम चाहिँ के छ भनेपछि यहाँ चाहिँ घरभन्दा पनि एउटा बलियो चाहिँ लगेज चाहिँ हुनुपर्दो रहेछ सर जस्तो लाग्यो, किनकि सामान हालेर सार्नु पऱ्यो नि त।
लगेज चाहिँ हुनु पऱ्यो हो। अलिक ठुलै चाहियो क्या होइन, सानो सानो चाहिँ अलिकति काम गर्दैन क्या।
ठुलै चाहियो, त्यो पनि बलियो चाहियो क्या। लतारेर हिँड्दै ठिक त, अनि
अनि सानो भयो भने चाहिँ कालो प्लास्टिक खोज्नु पऱ्यो, कालो प्लास्टिक गार्बेज ब्यागमा हाल्यो अनि बोक्यो हिँड्यो, अलिकति गाह्रो हुन्छ।
खोल्नु पऱ्यो, गार्बेज ब्यागभित्र हाल्यो अनि हाल्यो अनि
लगेज चाहिँ ठुलै खोज्नुपर्छ। बसाइ राम्रो भइरहेछ जे होस् होइन, जे जस्तो भए पनि चलिरहेछ, जे होस् चल्नै पऱ्यो।
ठेली ठेली चलिराखेको छ भनौँ। त्यो हुन्छ नि ब्रेक फेल भएको ट्रेन जस्तै छ,
ठिक छ, ठिक छ, चल्नु पऱ्यो होइन।
चल्नु त चलिरहेको छ तर कहाँ गएर ठोकिने थाहा छैन।
अनि ठोकिनु भएन, चलिरहनु पऱ्यो निरन्तर।
ठोकिनु भयो।
अनि सो सुरु गरौँ हामी, यहाँसम्मको यात्रा कस्तो रह्यो, कसरी पुग्नुभयो यहाँसम्म? घर चाहिँ कहाँ हो हजुरको?
ओके, मेरो चाहिँ म जन्मेको चाहिँ धादिङ हो।
हजुर
धादिङ अलिकति माथि गाउँमै पर्छ।
हजुर
धेरै नै मतलब त्यो बेला भनेको सडक पनि नभएको, बिजुली बत्ती बिजुलीहरू पनि नभएको, अलिकति विकटै ठाउँ हो। अहिले चाहिँ अलिकति डेभलपमेन्ट भएर अहिले चाहिँ धेरै धेरै कुराहरू अलि सहज भएको छ होइन, सबै कुराहरू पुगेको छ गाउँमा।
अहिले चाहिँ हजुर
त्यति बेला चाहिँ बचपनमा धेरै कुराहरू फेस गर्नु पऱ्यो। त्यति बेलाको त्यो बचपन भनेको चाहिँ धेरै नै एक त हिसाबले त्यो बचपनमा धेरै कुराहरूको अब मेमोरेबल छ होइन।
हजुर
अनि एक त हिसाबले के छ भनेदेखि त्यो बेला होइन लाइफस्टाइल नै अलग्गै थियो क्या। कि टुकी बालेर मट्टितेलबाट टुकी बालेर पढ्नुपर्ने।
त्यो टुकी मल्टी अनि त्यो सोलर भन्ने थाहा छ क्या?
सोलर त धेरै पछि आएको छ।
अनि त्यो यस्तो गरेको लाइट हुन्थ्यो है, दुइटा चारवटा दुइटा ब्याट्री हो कि चारवटा ब्याट्री हाल्यो यता यता ब्याट्री यस्तो गरेको हुने क्या।
ओ त्यो चारवटा ब्याट्री, तिनवटा ब्याट्री कि चारवटा ब्याट्री हालेर त्यो कुखुरेवाला कुखुरे बत्ती भन्थ्यौँ हामीले,
हाम्रो फेरि त्यो के के लाइट भन्थ्यो, अहिले बिर्सियो होइन।
रेनबो ब्याट्री हालेर त्यति बेला। अहिले चाहिँ पाइँदैन त्यो रेनबो ब्याट्री पनि।
अहिले त्यो लाइट पनि पाउँदैन, यत्रो गरेको टाउको हुन्थ्यो होइन, यस्तो खालको कस्तो खालको हुन्थ्यो कि मोड्नु चाहिँ मिल्ने क्या यताउता।
म त्यो मिल्थ्यो।
त्यस्तो
अनि त्यति बेलाको त्यो कन्डिसन भनेको चाहिँ कस्तो भनेपछि धेरै नै डिफिकल्ट थियो। अब हर फाइनेन्सियल्लीहरू पनि धेरै नै प्रब्लम हुन्थ्यो त्यति बेला होइन।
हजुर।
पढ्न जानको लागि खाली खुट्टा च्यातिएको कट्टु होइन, चाकमा टालेको च्यातिएको कट्टु लगाएर होइन, खाली खुट्टा।
त्यो चप्पलमा याद छ कि नै, चप्पलमा चाहिँ त्यो कुर्कुचे साइडमा चाहिँ प्वाल परेको हुन्थ्यो क्या, अनि बिजिरहेको हुन्थ्यो क्या होइन, अगाडिको चाहिँ खासै प्वाल पर्दैन थियो।
त्यो पनि हो। अनि चप्पल भए पनि त्यो कस्तो हात्ती छापे चप्पल हुने त्यति बेला।
त्यति बेला त
अनि त्यो चुडेको भए पनि त्यसलाई लाइटरले जलाएर हुन्छ नि होइन, अनि त्यसपछि डोरी लगाएर बाँधेर होइन।
जलाएर है, डोरी लगाएर बाँधेर त्यस्तो गरेर लगाइन्थ्यो।
त्यो त अझै के होइन, अझै कस्तो अझ यतिसम्म पनि कन्डिसन थियो कि मेरो मम्मीले चाहिँ कसरी हुर्काउनु भयो भनेपछि त्यति बेला यस्तो हुन्थेन नि त केही पनि होइन।
हजुर
हरियो मकै, दुधिलो मकै थाहा छ नि, दुधिलो मकैलाई ढिकीमा कुटेर त्यसको खोले बनाएर सुत्केरी खाएर त्यसरी हुर्काउनु भएको क्या होइन, कन्डिसन
हजुर मेरो नि सेम सेम हो, कन्डिसन त सेम हो तपाईँको।
त्यसरी हुर्काउनु भएको।
त्यो हुँदैन थियो के अरे जाँड घरमा चामल नहुने, भातै नआउने होइन।
अँ अँ अँ
त्यो एक दिन त के थाहा छ, त्यो अब खानै छैन, के खानु होइन, जाँडको छोक्रा खाएर सुतेको छु क्या म, त्यस्तो पनि भएको छ।
अँ के खानु अनि छैन।
अब खाना नै छैन, आमाले के दियो भने बिचरा होइन, के दिनु होला, अनि त्यही भएर यही खाऊ सुत भने, अनि त्यही खाएर चाहिँ सुतेको छु कि।
अनि
त्यो याद छ, त्यो चाहिँ याद छ मलाई अझै पनि।
थोरै पानी हालो त्यो भातमा, बासी भातमा थोरै पानी हालो, अलिकति नुन खुर्सानी पिसेर पनि हो।
नुन खुर्सानी पिसेर खानु होइन,
त्यो त त्यति बेला त्यो हुन्छ नि, अहिले पायो भने कस्तो हुन्छ जस्तो लाग्छ क्या, मुखबाटै पानी अब आउँछ क्या।
ए फेरि मिठो पनि लाग्ने उति बेला त।
नुन खुर्सानी त्यति बेला ढिँडो भयो भने ढिँडोमा पनि त्यो नुन खुर्सानी पिसेको मात्रै भयो क्या, नुन खुर्सानी मात्रै भयो नि भयो क्या।
लास्टमा पानी हाल्यो होइन,
पानी हाल्यो, त्यसपछि अलिकति चिनी भयो चिनी हाल्यो, नुन हाल्यो, अनि घाउलो मुस्यो खायो, अनि त्यसपछि स्कुल भाग्यो।
सही हो।
जहिले लेट हुने जहिले लेट हुने।
अनि तपाईँको कस्तो स्कुलमा त्यस्तो मेमोरेबल केही कुराहरू छ त्यस्तो याद हुने?
स्कुलमा मेमोरेबल चाहिँ त्यति बेला लभ पर्दा फेरि
ल पर्दा ए सेम प्रब्लम रहेछ क्या,
त्यति बेला के अरे यस्तो ए नै त्यो मेमोरेबल एउटा मेमोरी त केही फरक पर्दैन नै।
घरमा फेरि मार्नु होला नि।
यो चिज त घरतिर पनि सेयर भइसकेको छ।
ए भइसक्यो भए त प्रब्लम छैन।
त्यो चिज के थियो भने मैले मन पराउने, ऊ उतापट्टि बेन्चमा बस्ने, म यतापट्टि बेन्चमा बस्ने होइन। अनि त्यसपछि हेरेरै सेटिस्फाई क्या, उसले मलाई नहेरुन्जेलसम्म होइन, आफूले चित्तै नबुझ्ने, उसले मन उता फर्किराख्ने क्या होइन। अनि उसले म त एकपटक मात्रै यसो हेरिदिने बित्तिकै अनि आनन्द हुन्थ्यो, आनन्द हुन्थ्यो।
ए होइन, मैले मात्रै मन पराउने, उसले चाहिँ वान साइड
ए वान साइडेड लभ। एकचोटि के भयो भने त्यो अब त्यो मसँग चाहिँ मिल्ने साथी एउटा बेन्चमा एकजना साथी मसँग मिल्ने साथी चाहिँ त्यो केटीको घरसम्मै एउटै गाउँ नजिकै होइन।
त्यस्तो भएको थियो। हजुर हजुर।
म चाहिँ स्कुलबाटै घर नजिकै स्कुल थियो, उनीहरू चाहिँ टाढा सँगै घर जान्थे, सँगै स्कुल आउँथे होइन। त्यो चाहिँ मेरो मिल्ने साथी। अनि त्यो साथीलाई चाहिँ मैले कविता लेखेर उसलाई दिएँ है भनेर तिन चारवटा कविता लेखेर अनि त्यसपछि
कविता पनि लेख्नु हो? मलाई त आउँदैन नि फेरि।
कविता लेखेर उसलाई दिएँ है भनेर उसलाई पठाइदिएको।
हजुर।
त्यसले के गरेछ भनेपछि यो त मेरै हो भनेर उसले दिएछ।
ए बिजोग भइगएछ नि त।
त्यो केटी उनीहरू दुईजना पो हिँडिरहेको छ पछि त, अनि जोडी बनेर। अनि के उसले पठाइदिएर अब के गर्यो, ठिक छ जे भए पनि साथीले त होइन, ल ठिक छ के भएन, माइन्ड डजन्ट माइन्ड होइन।
ल
साथीले, केटा साथीले त्यो केटीलाई पठाइदियो क्या, मैले दिएको भने कविता, मेरो कवितालाई उसले यो मैले दिएको मेरो तर्फबाट भनेर उसले पठायो क्या उसलाई होइन।
हजुर।
अनि त्यसपछि ओके ठिकै छ, पछि थाहा हुँदै गइसकेपछि ठिकै छ।
अनि सरहरूको पिटाइ खानुभयो कि नै, सर म्याडमहरूको?
ओहो धेरै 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 कुटै, सबभन्दा पिटाइ त सायद मैले नै खान्थेँ होला।
धेरै धेरै खानुभयो? त्यस्तो।
त्यो के हो भने अब कस्तो भने मेरो चाहिँ त्यो त्यस्तो भए पनि बचपनसम्म त्यो कस्तो हुन्थ्यो भने सङ्गत भनेर चाहिँ फर्स्ट बोय र सेकेन्ड बोयसँग चाहिँ सङ्गत हुन्थ्यो।
ए
मेरो चाहिँ रोल नम्बर 20, 21 पुगे पनि फर्स्ट बोय र सेकेन्ड बोय चाहिँ मेरो सङ्गत हुन्थ्यो। अनि उसको जुन फर्स्ट बोयको चाहिँ हेडमास्टर उसको आफ्नै बुवा थियो।
ए
अनि त्यो गर्दा पनि मलाई अलिकति के अरे त्यो पढाइको लागि अलिकति इन्करेज गर्ने उसले चाहिँ, अनि उसले अलिक मलाई अझै राम्रोसँग हुन्छ नि इन्करेज गर्नको लागि अझै पिटेर भए पनि अलिकति हुन्छ नि यस्तो पढ भनेर अनि त्यसरी सिकाउनुहुन्थ्यो।
ए पढ भन्ने।
त्यो भएर पनि अझै 8 कक्षासम्म पढ्नु बेलासम्म फेल भएन क्या।
म पनि फेल चाहिँ भएन, तर पास सेकेन्ड थर्ड फर्स्ट चाहिँ कहिले भएन, सेकेन्ड थर्ड सेकेन्ड थर्ड अनि चौथोसम्म भएको छु म, चौथो पाँचौँसम्म भएको छु म, त्यस्तै हो।
अनि त्यसरी रमाइलो ए त्यो कान्लाबाट कुदी हिँड्ने है।
खेलहरू के के खेल्नुभयो?
खेल त सबभन्दा फेभरेट खेल भनेको त्यति बेला मोजाको बल होइन, मोजाको बल यतापट्टि ढुङ्गा राख्यो, दुईपट्टि ढुङ्गा राख्यो है।
त्यही हो, मेरो पनि त्यही रहेछ।
मोजाको बल त्यही पनि कोही कोही खेल्नै नआउने बोलाउँदा पनि अब अरूहरूको त हुन्छ नि अलिकति अब पैसा
त्यो बलले फेरि उ गरेर होइन मान्छेलाई हान्नुभयो कि नै?
मान्छेलाई हान्ने, त्यसपछि अनि त्यसलाई लागेपछि अनि त्यो मर्ने होइन
त्यो मर्ने हो त्यो, हामी पनि त्यस्तै हो।
त्यो। अनि चुङ्गी खेल्ने, तपाईँले यस्तो एउटा चुङ्गी खेल्नुभयो, त्यो खालको गेम खेल्नु भएन, खेल्नु भयो खेल्नु भएन, यसरी फाल्दाखेरि त्यो खप्ट्यो भनेदेखि त्यो आफूले जित्ने होइन।
चुङ्गी त्यो यो सिक्का ए त्यो चाहिँ
त्यो रबर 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 जस्तै अब पाँचजना भयौँ होइन, पाँचजना भएपछि उनीहरू सबैसँग रबरको यत्रो यत्रो झुप्पो छ होइन।
हजुर।
त्यो यस्तो खोपीमा हान्दाखेरिमा त्यो एक माथि खप्टेर सानो पल देखियो भनेदेखि भएभरको त्यो रबर मेरो हो क्या।
ए यस्तो यस्तो यसरी हान्ने चाहिँ खेलेको थियौँ हामी।
त्यो अर्कै गेम हो फेरि। हो, यो पनि हो, त्यो पनि त्यही काइन्ड अफ हो, तर त्यसको चाहिँ अलिकति लगभग 2 मिटरको डिस्टेन्समा त्यो लागेर चाहिँ त्यो रबर माथि खप्टेर त्यहाँ पल देखिन पऱ्यो क्या।
अँ अँ ए त्यो चाहिँ अलिकति खेलेन हामी।
त्यो चाहिँ अर्कै टाइप थियो। अनि त्यसपछि चिलाउनेको गुच्चा बनाएर खेल्ने होइन।
चिलाउनेको त्यो पनि खेल्यौँ।
अनि ल्याक्टो चक्लेट तन्काएर त्यो लामो बनाएर कलेक्सन गरेर लिएर गएर फ्री चक्लेट।
तपाईँले यो गर्नुभयो कि नै, यो घोटेर यहाँको छाला निकाल्ने काम गर्नुभयो कि नै?
पुतली उडाउने।
गर्नुभयो?
गरेँ। अरूभन्दा नि यहाँनिर क्या, यहाँनिर यस्तो घोटेर अनि यहाँबाट घोटेपछि पुतली उड्छ भनेर त्यसपछि अनि यो घोट्ने, यो छाला निक्लिने, के को पुतली उड्ने, यो त छाला निकाल्ने त्यो त आइडिया रहेछ।
यो छालै निक्लिन्थ्यो होला सर। हो त्यो
अनि त्यसपछि त्यो त्यस्तो थियो।
त्यो गरेको छु।
अनि त्यसपछि डन्डी बियो फुटबलहरू त्यही त हो, मोजा खेलेर हुर्केको मान्छे हामी। फुटबल त झन् सानैदेखि लभर, फुटबल लभर क्या, हामीलाई रहर लाग्थ्यो क्या।
फुटबल त अलिकति टाढै भइगयो। हाम्रो पनि त्यस्तै हो, तर बल हुँदैन थियो कि अरे, त्यही मोजाकै बल बनायो होइन खेल्यो।
अरू अझै स्टिल कन्डिसन के थियो भनेदेखि त्यही हाम्रो गेम हुन्थ्यो, भइरहेको थियो म्याचहरू नि, फुटबल म्याचहरू गेमहरू भइरहेको थियो हाम्रो क्लबहरूबाट, हाम्रो केटाहरूको मतलब दाईहरूको ब्याचहरूको उनीहरूले चाहिँ फुटबल म्याचहरू राख्थ्यो।
हजुर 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 हजुर।
त्यति बेला चाहिँ फुटबल टिप्नलाई हामी चाहिँ तल हुन्थ्यौँ क्या, तल ग्राउन्डमा, ओइ तिमीहरू चाहिँ यहाँ फुटबल टिप्न बस्ने है भन्थ्यो। अनि हामी चाहिँ तल फुटबल टिप्नलाई बस्थ्यौँ। त्यसपछि अनि त्यो टिप्नलाई हातले छुन मात्रै पाए नि कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो कि त्यो फुटबल क्या।
त्यो त हो, उतापट्टि लाइन लाग्ने है, पछाडि त्यो बल कति बेला आउला र पक्रेर हामी हानौँला भन्ने, ए दौडिने हो त्यो बलको पछि सबै।
अँ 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 म टिप्छु।
अनि त्यो गाउँमा गाडी जाँदा चाहिँ त्यो गाडीको पछि दौडिनु भयो कि नै कहिले?
ओहो झन्डै मार्दैछ।
हो। अनि ड्राइभर त्यो खलासी चाहिँ झरेर यस्तो पिट्ने कि यस्तो पिट्ने कि त्यो डन्डी लिएर राख्ने कि उसले त गाडीमा त्यस्तो गर्थ्यो।
त्यस्तो। अनि हामी त्यो गाडीलाई गाडीमा चढ्न पाउँछ भनेर त्यति बेला नयाँ नयाँ रोड हुने होइन, अनि गाउँमा गाडी पहिलो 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 आउने, अनि गाडी फस्ने क्या, त्यो गाडीमा चढ्न पाउँछ भनेर त्यो खोल्साहरू हुन्छ नि, त्यो गाडीलाई निकालेर ढुङ्गा बोक्ने माटो बोक्ने गरेर त्यो गाडीलाई फसेको ठाउँ गाडीलाई निकालेर चढेर फेरि जाने, माथि फेरि फस्ने, फेरि हामीले ढुङ्गा उठाएर खाल्टोबाट गाडीलाई उठाउने, फेरि त्यस्तो गरी गरी चढाएको छौँ क्या हामी।
हजुर। निकाल्ने त्यस्तै। अनि बिचमा त्यो यति ठुलो ठुलो ढुङ्गाहरू पनि राखिदिनु भयो कि नै रोडमा गाडी आउँदा?
त्यो गरे हो, चढ्नै नदिने भइसकेपछि गरे हो।
गऱ्यो गऱ्यो, हामी पनि त्यही हो, हामी चढ्न दिएन भने चाहिँ हानिदिने हो सिधै।
उनीहरूले चाहिँ के भन्ने, ओइ त्यो अब खलासीहरू हुन्थ्यो नि त, ओइ त्यो यो ढुङ्गा फाल म गाडीमा चढाउँछु तिमीहरूलाई भन्ने।
हजुर।
त्यसपछि अनि ढुङ्गा फाल्न गयो, फाल्यो, त्यसपछि अनि गाडी लिएर जाने हामीले छोडेर, अनि रिस उठेर ल जा भने गाडी के अरे बाटोभरि।
हो, हामी पनि त्यही हो, यति ठुलो हालिदिने हो, तिनीहरूले उठाउनै नसक्ने हालिदिने क्या कहिले काहीँ मिलेर के होइन साथीहरू। अनि सो अरू केही छ तपाईँको चाइल्डहुड मेमोरी त्यस्तो यादगार?
चाइल्डहुड यति मेमोरी छ सर, त्यो भनेर साध्य छैन,
अलिकति भिडियो पनि लामो हुने होला छ गाइज, भिडियो होइन हेर्दै गर्नु, अरू अब अरू पनि आउँछ।
भनेर साध्य छैन।
अनि सो अब सोधिहालेँ, तपाईँको फर्स्ट आउट कन्ट्री कुन थियो?
मेरो फर्स्ट कन्ट्री चाहिँ दुबई थियो, दुबई थियो।
दुबई। दुबई कति बस्नुभयो होला?
दुबईमा चाहिँ लगभग 8-9 वर्षै बसेँ म।
8-9 वर्ष।
8-9 वर्षै बसेँ। सुरुमै त्यही हो, भाँडा माझ्ने काममै गएको म। 3 वर्ष भाँडा माझेँ मैले, 3 वर्ष भाँडा माझेँ।
भाँडा माझ्ने ए
भाँडा माझ्दा माझ्दै मैले त्यो छुट्टीको दिनमा भयो गएर के अरे ट्रेनिङ गर्ने गर्थेँ। अनि काम सकेपछि पनि ट्रेनिङ गर्ने गर्थेँ। गर्दा गर्दै किचनमा ट्रेनिङ गर्दा गर्दै किचनमा काम खाना पकाउने कामहरू सिकेँ गर्दा गर्दै।
हजुर।
त्यसपछि अनि क्रस ट्रेनिङ गर्दा गर्दै मलाई किचनमा अब हायर गरेँ होइन।
8 वर्ष बस्नुभयो?
गरिसकेपछि 8-9 वर्ष बसेँ म दुबईमा। गरेपछि अनि फेरि अनि मैले त्यो किचन बेल छिरिसकेपछि दुबईमै पढ्ने अवसर पनि पाएँ।
ए
अनि त्यसपछि त्यो चाहिँ अपर्च्युनिटी अब त्यो होटलमा उनीहरूले दिँदो रहेछ, त्यो अपर्च्युनिटी चाहिँ मैले इन्टरभ्यू दिएर पास गर्नु पऱ्यो, स्कलरसिप भन्दो रहेछ त्यसलाई।
ए
पास गरिसकेपछि म पढ्ने मौका पाएको थिएँ। अनि दुबईमा पढेँ अनि ग्रेजुएसन गरेँ त्यहाँ।
पढ्नुभयो होइन दुबईमा? ए दुबईमा राम्रो। हजुर।
अनि काम पनि सिकेँ, ग्रेजुएसन पनि गरेँ, सबै कम्प्लिट गरिसकेपछि चाहिँ अब यता बस्दिनँ भन्ने लाग्यो मलाई।
डाइरेक्ट नेपाल जानुभयो कि नेपालबाट के दुबईबाट डाइरेक्ट यता
नै म गइनँ उता नेपालतिर जाने भन्दा भन्दै मेरो भिजा आइहाल्यो।
जानुभएको छैन अझैसम्म?
नै गएँ, 3 पटक गएँ, 9 महिनाको 9 वर्षको ड्युरेसनमा 3 पटक गएँ नेपाल चाहिँ, छुट्टीमा गएँ।
छुट्टी जानुभयो?
अनि फेरि अब त्यहाँ फेरि कोरोनाले गर्दाफेरिमा त्यो त अब सबैलाई नै छ होइन, यो त अनबिलिभेबल नै छ त्यो एक्सपिरियन्स त।
हजुर।
अनि 8-9 महिना, 8 महिना जति बस्यौँ हामीले फेरि त्यो कोरोनाको उसमा। अब चाहिँ यता नबस्ने भनेर अनि एप्लाई गरेर उता माल्टातिर गइयो, माल्टा बस्यो।
माल्टा आउनुभयो? माल्टा कति वर्ष?
माल्टा 1.5 वर्ष जति बस्यो।
ए काम चाहिँ त्यहाँ माल्टामा के गर्नु?
काम मेरो त्यही नै थियो, त्यही खाना बनाएर दिने हो, त्यही
ए भनेपछि तपाईँको उतै काम सिकेर आउनु भएको थियो नि त होइन?
त्यही काम, उतै काम सिकेर उतै पढाइसढाइ सकेर आइसकेपछि मेरो कामै त्यही नै, प्रोफेसनलै त्यही नै छ।
हजुर।
अनि त्यसपछि 1.5 वर्ष उता बस्यो।
कमाइ कस्तो राम्रो थियो?
कमाइ चाहिँ राम्रो थियो, कमाइ राम्रै थियो। त्यहाँ चाहिँ आवरली पे गर्थ्यो हामीलाई चाहिँ।
लगभग कति बचाउनुहुन्थ्यो?
सुरुमा 7.5 युरोदेखि सुरु भयो। अनि त्यसपछि घन्टाको 7.5 युरोदेखि सुरु हुन्थ्यो। 7.5 युरोबाट हाम्रो चाहिँ लगभग 9 युरोसम्म पुग्यो लगभग।
त्यति पुगिसकेपछिसम्म चाहिँ
भनेपछि राम्रो हो नि त्यो त।
11-12 घन्टा एभ्री डे हुन्थ्यो भनेपछि कहिले काहीँ 3500 4000सम्म पनि कमाइयो, त्यो पैसा कमाइयो।
राम्रो।
त्यसपछि अनि पछि पछि त्यहाँ अब मान्छेहरूको त्यो हुन्छ नि ग्रोथ बढ्न थाल्यो, भोल्युम बढ्न थाल्यो। त्यसपछि अनि हामीले त्यो घन्टा पनि पाउन छोड्यौँ। अनि त्यो कामहरू त्यो पहिला जस्तो रहेन क्या, मान्छेहरू धेरै आउन थाल्यो। त्यसपछि अनि फेरि अब हामीले चाहिँ डिसाइड गऱ्यौँ अब पोर्चुगलतिरै लाग्नुपर्छ भनेर। अनि साथी र
तपाईँ कस्तो कति कति भयो तपाईँ आएको यहाँ पोर्चुगल आएको चाहिँ?
यहाँ त्यही 17 महिना भयो होला सर, 17 महिना।
17 महिना? 17 महिना त भनेपछि तपाईँ त हिँडेर आउनुभयो कि कस्तो डङ्की सङ्की लाएर?
त्यो
डङ्की भन्नाले त्यो डङ्की त्यो घोडै चढेर चाहिँ होइन कि भन्छ नि डङ्की लाएर आएको भन्छ नि।
त्यो एजेन्ट लगाएर। ए माल्टा चाहिँ सेन्जेन कन्ट्री पनि भयो अनि युरोप कन्ट्री पनि भयो। त्यो हुनाले चाहिँ हामी चाहिँ एउटा भिजिट गर्न आए जस्तो गरेर आयौँ पोर्चुगल चाहिँ।
सेङ्गेन कन्ट्री अँ पोर्चुगल।
पहिला सामानहरू सबै पठाइसकेका थियौँ, पहिलादेखि प्लानिङ थियो आउने चाहिँ, अनि सामानहरू सबै पठाइसकेका थियौँ।
ए ए
अनि इटली घुम्दै पोर्चुगलतिर आएर बस्यो। त्यसपछि अनि आएर
अनि तपाईँको त्यो भिजिटमा आएपछि त तपाईँको कार्ड बन्दैन र यहाँ?
म भिजिटमा आएको होइन नि त, यो युरोपियन माल्टाको युरोपियन कन्ट्री हो।
ए
त्यहाँको कार्ड भइसकेपछि चाहिँ 90 days all over the European कन्ट्रीमा घुम्न पाइन्छ।
ए ए
त्यो कार्डबाट चाहिँ बसेर काम गर्न चाहिँ पाइँदैन अरू कन्ट्रीमा गएर, तर 90 डेजसम्म चाहिँ घुम्न पाइन्छ।
ए
त्यो हिसाबले हामी चाहिँ इटली घुम्दै अनि पोर्चुगल आएको।
हामी त उता क्रोएसिया हामी जम्मा 45 दिनकोमा आएको त्यो खै भिजिट भिजा कि के हो, त्यही पनि कति लाख 7 लाख ल्याइदियो भने ऊ बेला।
7 लाख, 7 लाख लियो है
अहिले त 11-12 लाखै भन्छ हौ उहाँकै एजेन्टले।
यहाँ आउनलाई। ओहो,
अनि तपाईँले कति तिर्नुभयो लगभग दुबईदेखि माल्टा आउनलाई?
दुबईदेखि माल्टा आउनलाई मैले लगभग नेपाली एजेन्सीबाट आएको हो। त्यहाँ त्यही 7 लाख त 7 लाख जति लाग्यो होला, नेपाली 7 लाख जति नै लाग्यो।
भनेपछि लगभग सेम रहेछ।
सेम हजुर,
माल्टा त सेन्जेन कन्ट्री हो नि त।
माल्टा सेन्जेन कन्ट्री।
अनि त्यसपछि जस राम्रै भइरहेको छ यात्रा यहाँसम्मको होइन?
यहाँ त यहाँसम्म अब राम्रै भइरहेको छ, चलिरहेको छ भनौँ।
अनि कस्तो लाग्यो पोर्चुगल? ठिक छ?
पोर्चुगल अब यहाँनिर पनि धेरै कुराहरू छ है, अब धेरै प्रब्लमहरू छ मान्छेहरूलाई, के अरे अब हर टाइप्सको लाइफस्टाइलहरू जिइरहेछन् मान्छेहरू होइन। अब हर गल्ली गल्लीमा आफ्नो आफ्नो स्टोरी छ यहाँ होइन, सबैको क्या।
हजुर त्यो त।
हजुर पनि यहीँ हुनुहुन्छ, म पनि यहीँ छु। हाम्रो अलग अलग हर मान्छेको अलग अलग लाइफस्टाइल छ अनि लाइफ स्टोरी छ क्या।
हजुर
पोर्चुगलले अब हामीले ट्याक्स तिरेको बराबर चाहिँ टिआरसी कार्डहरू दिएर आफ्नो फ्यामिलीलाई यहाँ लिएर आएर जो त्यो चाहिँ राम्रो छ।
त्यो चाहिँ राम्रो
भोलि अब यहाँको 5 वर्षमा पासपोर्ट दिएर के अरे अरू कन्ट्रीहरूतिर गएर त भिजिट गर्नलाई पनि पाइयो, दुनियाँ देख्न पाइयो।
अरू देश जानु पायो होइन?
त्यो चिज चाहिँ दिएको छ जुन अरू कन्ट्रीहरूले त्यति इजिली दिँदैन होइन।
हजुर हजुर
अनि अब के छ घाटा चाहिँ के छ भनेपछि लाइफमा इन्ड अफ the day मान्छेले चाहिने भनेको पैसा हो क्या।
पैसा पैसा चाहिँ छैन यहाँ।
त्यो चिज यहाँ छैन क्या, छैन होइन। 820 युरोको त्यो स्यालेरीले 250 तपाईँले रुमलाई दिएर राख्नुहोस्, अल इन्क्लुडेड भए पनि 250 रुमलाई राख्नुहोस्।
हजुर
महिनामा 10 युरो रिचार्ज,
हजुर
30 युरोको बस card, metro card, 150 plus 40
त्यो metro 290 महिनाको 10 युरो रिचार्ज 300।
290 भयो होइन, 300 भयो। बाँकी रह्यो तपाईँसँग कति? 500 होइन, 500 खानु खानुहोस् राख्नुहोस् तपाईँ 150 लाग्ला।
खर्च राख्नु पऱ्यो 150 लगभग जान्छ। कहिलेकाहीँ चिसो खानु मन लाग्ला, फलफुल खानु मन लाग्ला होइन?
पाकेट खर्ची राख्नुहोस् 100 होइन, बच्छ कति?
बच्छ कति?
300।
ए अनि अहिले तपाईँले यहाँ कस्तो बेसिक सेलेरी नै उ गरिरहनु भएको छ कि ल्याइरहनु भएको छ कि बेसिकभन्दा अलिकति माथि?
300ले गर्ने के त छैन क्या यहाँ। अहिले चाहिँ मलाई चाहिँ 1000 युरो बेसिक छ अनि
ए राम्रो रहेछ, मेरोभन्दा धेरै राम्रो।
दिएको छ। अब त्यही हो, अब त्यो हिसाबले जे होस्
ठिकै
यही इन्डस्ट्रीमा अब त्यत्रो दुःख गरियो होइन, सायद अब त्यही भएर पनि अब त्यति बेसिक 1000 दिएको छ, प्लस सर्भिस चार्ज आउँछ अनि टिप्स के अरे फुड अलाउन्स आउँछ, यताउति गर्दाखेरिमा 1300 जति पुग्छ, 1300 जति पुग्छ।
ए भनेपछि राम्रो।
त्यो
तपाईँको पहिलो काम चाहिँ के थियो पोर्चुगलमा?
पोर्चुगलमा पहिलो काम पनि मेरो मेक्सिकन किचनमा थियो।
ए
मेक्सिकनमा ट्याकोस स्याकोस बनाउने यताउति,
सिधै तपाईँको त पहिले काम सिकेर आएको भएर चाहिँ अलिकति सजिलो भयो।
उताबाटै काम सिकेर आएको भएर चाहिँ अहिले सजिलो भयो अलिक।
हाम्रो त अब पहिले भाँडा माझ्ने मैले नेपालमा पनि गरेको थिएँ, गर्दा नगरे होइन भाँडा माझ्ने होइन, तर यहाँ आएर नि मैले भाँडा माझेँ क्या।
हजुर हजुर
अनि अहिले चाहिँ अलिकति पिज्जा बनाउनु सिकिरहेको थिएँ, पिज्जा बनाउने ठाउँमा कन्ट्र्याक्ट नपाएपछि फेरि उता गइरहेको छ अहिले।
हजुर
अहिले भाँडा धोइरहेको छु फेरि।
होइन, ठिक छ, के अरे काम सिक्दै जाने हो बिस्तारै, सबै कुराहरू बिस्तारै हुँदो रहेछ क्या बाई टाइम।
हजुर। अनि के छ त फ्युचर प्लानिङ तपाईँको? यताबाट कुनै देश मुभ हुने प्लानिङ छ कि कस्तो?
फ्युचर प्लानिङ,
पासपोर्ट पाएपछि चाहिँ?
पासपोर्ट पाएपछि पनि पछि हामीलाई चाहिने जाने भनेको आफ्नै देश हो।
त्यो त हजुर।
हो क्या। हेर्नुहोस्, विदेशमा जति पनि मान्छेहरू छन् नि, जाने भनेको आफ्नै देश हो क्या, चाहिन्छ क्या। भोलि हेर्दै जानु होला केही केही वर्षपछि मैले भेटेको छु क्या त्यस्तो मान्छे पनि, पासपोर्ट लागेको रातो पासपोर्ट लिनेहरू मैले भेटेको छु क्या।
हजुर।
भोलि क्या त म नेपालै जाने हो भन्छ क्या, नेपालै जाने भन्छ।
त्यो नेपालै हो, आफ्नो देश कहाँ छोड्न सकिन्छ?
ठिक छ, यहाँ 2-4 वर्ष कमाउला, मान्छेलाई पैसा त चाहियो नि त होइन।
हजुर।
भोलि पैसा भएन भनेदेखि त आफ्नै बुढीले पनि त कोरिया यहाँबाट निस्केर जा भनिहाल्छ नि होइन। भोलि आफ्नै छोराछोरीले पनि ए गरिब बाबु मलाई खोइ राम्रो संस्कार दिएन, राम्रो शिक्षा दिएन होइन भन्छ नि त।
त्यो भनिहाल्छ नि। हजुर।
भोलि त चाहिने भने त पैसा त चाहियो।
पैसा त
ओके, पासपोर्ट यहाँको लिए गएर अरू कन्ट्रीमा यहाँभन्दा राम्रो पेमेन्ट गर्छ, यही कामको हिसाबले म गएँ भने पनि भनेपछि केही टाइमको लागि पैसा अलिकति कलेक्सन गरेर रिटायरमेन्टको लागि भोलि आफ्नो हुन्छ नि ऊ सेक्योरको लागि भोलि अरूसँग मागेर खानु नपरोस्, त्यो हिसाबले चाहिँ अलिकति कमाएर नेपाल फर्किँदा त्यही नै हो सर, त्यही नै हो।
नेपाल फर्किनुहुन्छ।
भोलि नेपाल फर्केर भोलि चोकमा बसेर चट्ट चायाको चुस्की लगाएर बुढोपाकामा रिटायरमेन्ट बुढाहरूसँग चोकमा बसेर गफ लगाएर स्टोरी सुनाउने हो नि त, यो हो नि त।
बिजोग रमाइलो, बिजोग रमाइलो थियो ऊ बेला भन्दै।
पैसा कमाएर नेपाल गएर सेटल भएर अनि त्यसपछि आफ्नो बाबुआमासँग बस्ने हो क्या होइन। यहाँनिर तपाईँसँग मिलेर यसो घुम्न पाएको छ होइन, भिडियो सिडियो बनाउनु पाएको छ, त्यही नै रमाइलो छ सर अहिलेलाई।
अनि यो कुरा सोधिहाल्यो होइन, फेरि एउटा कुरा।
हजुर
अनि यहाँ आएर कुनै जस्तै घरबेटीहरूसँग पैसा लेनदेनमा झगडा सगडा केही मनमुटाव भयो किन?
हजुर। यहाँ के अरे उनीहरूले आएर सिधा फेसमा चाहिँ आएर भन्दैनन्, भित्रभित्र कुरा काट्ने,
भन्दैन। त्यो त थाहा छ मलाई। हजुर। भित्रभित्र यो साले कुन दिन घरबाट निकालिदिन्छु तँलाई, यहाँ ठुलो कुरा गर्छस् भन्ने त हुन्छ होला।
भित्रभित्र कुरा काट्ने। अनि त्यो कुरो चाहिँ फेरि थर्ड पर्सनबाट सुनिरहेको हुन्छ क्या, बेकार लाग्छ क्या।
त्यो चाहिँ हुन्छ। के छ त अरू केही छ तपाईँको सेयर गर्नु पर्ने?
अरू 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 लगभग यही नै हो सर, धेरै कुराहरू छ अब त्यो अब
त्यो हामी कुरा गर्दै गरौँला। आजको भिडियो अलिकति लामै भयो अनि त्यस्तै हो। अब कुनै कुराहरू छुटिया छ हाम्रो होइन, बाँकी नै छ अझै बिचबिचमा हाम्रो कुराहरू छुटिरहेको छ। हामीले अहिले यो फर्स्ट टाइम भएर हाम्रो यो फर्स्ट टाइम चाहिँ हामीले यो पोडकास्ट अलिकति सुरु गरेको मात्र हो। अलिकति कहीँ कतै अब कुनै कुराहरू मिस्टेक पनि भयो होला होइन, कुनै कुराहरू छुटेको पनि छ होइन, बचपनको कुराहरूदेखि लिएर होइन, घरदेखि हाम्रो फ्यामिलीको कुरै भएको छैन अझ, या कुनै कुराहरू धेरै कुराहरू छुटिरहेको छ। त्यो कुरा चाहिँ हामी कुनै नेक्स्ट एपिसोडमा होइन, नेक्स्ट भिडियोमा चाहिँ सेयर गर्ने नै छौँ।
नेक्स्ट एपिसोड।
भिडियो हेर्दै गर्नु होला। सो आजको भिडियो यति नै थियो गाइज। भिडियो के कस्तो लाग्यो कमेन्ट गरेर साथ दिनु होला होइन, भिडियोलाई लाइक कमेन्ट के के हुन्छ सबै गरिदिनु होला। अनि उहाँ चाहिँ तपाईँहरूलाई अब चिनिसक्नु भएको छ पहिले पनि, अनि देखिसक्नु भएको छ। उहाँ पनि भ्लगर, उहाँ पनि अब च्यानलको नाम चाहिँ डेली भ्लग विथ सन्दीप होइन, गएर सब्सक्राइब गरिदिनु, सपोर्ट गरिदिनु। 1000 सब्सक्राइब पुऱ्याइदिनु पऱ्यो उहाँको, लास्टै भयो झ्याम्मै हानिदिनु पऱ्यो क्या होइन, ठ्याक्कै 1000 पुगिजाओस् क्या, छिटो मोनिटाइज गरेर पैसा कमाउनु पऱ्यो गाइज होइन। सो त्यति नै थियो। अरू केही छ तपाईँको भन्नुपर्ने?
हाम्रो खेम सरलाई खतरै सपोर्ट गरिदिनु होला होइन, एकदम मेहनत गर्नुहुन्छ। अनि
कोसिस त्यति मेहनत चाहिँ म छैन है, त्यति भनिदिनु।
होइन त्यही हो सर, त्यहाँभन्दा नै छ क्या, त्यहाँभन्दा कति गर्नु क्या होइन।
हजुर हजुर त्यो त हजुर। अनि त्यही हो, उहाँको च्यानलमा गएर चाहिँ सब्सक्राइब गरिदिनु होला, उहाँलाई पनि सपोर्ट गरिदिनु होला, फुल्ली सपोर्ट गरिदिनु। म पनि आफूले सकेको कोसिस गर्ने नै छु होइन। त्यही हो, आजको भिडियो नि यति नै थियो होइन। केही छ तपाईँको लास्ट त्यति नै हो।
हजुर यति होइन, त्यो अहिले त्यति नै छ, त्यति नै छ। हाम्रो खेम सरलाई सपोर्ट गरिदिनु होला, ल माया गरिदिनु होला सबैले, अनि लाइक सेयर कमेन्ट पनि गरिदिनु होला।
अब हामी सकेभर यस्तै कोसिस भिडियो ल्याउने कोसिस गर्नेछौँ। यदि तपाईँहरू कोही इन्ट्रेस्ट हुनुहुन्छ भने होइन, हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ।
हो एकदम एकदम, अह
के अरे हाम्रो फेसबुक लिङ्क, टिकटक लिङ्कहरू हुन्छ, मेसेज गरेर चाहिँ म पनि आफ्नो कुराहरू सेयर गर्न चाहन्छु भनेर चाहिँ मेसेज गर्नुभयो भने चाहिँ हामी तपाईँहरूलाई नि भिडियोमा लिएर चाहिँ बोल्नेछौँ होइन, अरूहरूलाई सेयर गर्नेछौँ, सबै साथीहरूलाई सेयर गर्नेछौँ यदि तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने होइन।
हजुर एकदम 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 एकदम
तपाईँकोमा पनि मेरोमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर एकदम।
उहाँको फेसबुक नाम चाहिँ भनिदिइहालौँ न त होइन, कसैले कन्ट्याक्ट गर्न चाहनु।
फेसबुक पनि त्यही नै छ, डेली भ्लग सन्दीप नै हो।
डेली भ्लग विथ सन्दीप हो, सन्दीप छेत्री हो, सन्दीप छेत्री के सन्दीप ए पेज पेजमा गएर फलो पनि गर्नु होइन, मेसेज गर्नु।
होइन त्यो चाहिँ अर्कै भयो, मेरो पेज चाहिँ त्यस पेजमा गर्दा नि हुन्छ।
यदि कोही चाहनुहुन्छ भने, आफ्नो कुराहरू सेयर गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, उहाँलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यही भन्न चाहेँ। सो आजको भिडियो यति नै थियो है।
हस् हस् नमस्कार।
बाई बाई, नमस्ते।